के अरे रवि लामिछानेलाई सभापतिमा दोहोऱ्याउने, वरिष्ठ नेतामा बालेनजीलाई दोहोऱ्याउने भन्ने निर्णय गरेको छ अरे केन्द्रीय कमिटीबाट, हो कि होइन? कति सही हो कति गलत हो त्यो मलाई थाहा छैन। त्यो चिज लागू भइदियो। अब त आज 4 गते भयो क्या अरे, होइन? अब त 2 दिन मात्रै बाँकी छ, पर्सिदेखि त नाम दर्ता होला के होला, त्यसको त 3 दिनमा त सबै सिद्धिन्छ त्यहाँ त, हो कि होइन? नाम दर्ता दोस्रो मान्छेको आउँछ कि आउँदैन त्यो हेर्नुहोस् पहिले, हो कि होइन? त्यसपछि के देखिन्छ भने तपाईँको रवि चाहिँ आउने नआउने तपाईँलाई पक्का भयो। त्यो दोस्रो आयो भने पनि रवि जित्छ, त्यो मैले तपाईँलाई भनिदिइसकेँ। कारण के हो भनेदेखि हिजो चाहिँ उसमा पेरिसमा होइन, त्यहाँ म्याक्रोनसँगको डिनर गर्दा गर्दै या लन्च गर्दा गर्दै ट्रम्पले एमओयु साइन गर्यो इरानसँग, होइन? इरानको राष्ट्रपतिले पनि सही गरेर लागू भयो, हो कि होइन? अब ट्रम्पले जसरी अफगानिस्तानबाट भाग्यो, जसरी भियतनामबाट भाग्यो, जसरी इराकबाट भाग्यो, त्यहाँबाट पनि भाग्यो। किन भाग्यो भन्दैछु म भने त्यहाँ मोदीसँग त्यो साइन गर्नुभन्दा पहिले मोदीसँग 1 घन्टा कुरा भएको छ। त्यो ओपन छ, फेरि त्यो वार्ता गोप्य छैन, हेर्नु अघि त्यो मैले लाइभ हेरेको छु। त्यसमा के भनेको छ भने मोदी हुन्जेलसम्म, भारतको प्राइम मिनिस्टर हुन्जेलसम्म अमेरिकाको पूर्ण समर्थन छ भनिदियो। हेर्नुहोस् है, उसले राहुल गान्धीलाई बाइकट गरिदियो, हो कि होइन? अहिले त्यहाँको विपक्षी दलको नेता त राहुल गान्धी नै छ, कङ्ग्रेस आइ नै छ, हो कि होइन? त्यो उसले क्यान्सल गरिदियो। भनेपछि मोदी हुन्जेलसम्म भारत तगडा हुन्छ, त्यसकारण मोदी हुन्जेलसम्म हामी गर्छौँ, हामी सपोर्ट गर्छौँ। भोलि भारतलाई मोदी प्राइम मिनिस्टर हुन्जेलसम्म कसैले एट्याक गर्यो भने हामी उसको रेस्क्युमा आउँछौँ, उद्धारको लागि आउँछौँ, लड्न आउँछौँ भनेर त्यो पनि भनेको छ। तेस्रो कुरा, इम्पोर्टेन्ट कुरा सुन्नुहोस्, हेर्नुहोस् के भनेको छ भने Mister Modi has a very important role to play in Middle East from now भनेको छ, फ्रम टुडे भनेको छ। उसले सही गर्ने रहेछ, फ्रम टुडे भनेको छ। भनेपछि अब त्यहाँबाट अमेरिकाले आफ्नो बोरिया बिस्तर सबै हटाउने भयो। त्यो फ्लिटहरू मात्रै होइन, किनभने इरानको भनाइ के छ भनेदेखि त्यहाँ भएका उसका जहाँ जहाँ चाहिँ उसका बेसहरू छन् होइन, मिलिट्री बेस छ, त्यो हटाउनुपर्छ भनेको छ। त्यति भएपछि के भयो भने ती अरू देशहरू, अरू खाडीका देश इजरायलहरूलाई चाहिँ इरान त भारी पर्छ, इरान र के अरे टर्की भयो भने त भारी पर्छ। त्यसपछि उनीहरूको चारवटा चाहिँ कट्टरपन्थी आतङ्कवादी सङ्गठनहरू छ, हिजबुल्ला छ, हमास छ, हुती छ, आइएसआई छ, छ कि छैन? ती सबै त अहिले एक्टिभ नै छन्, त्यसलाई छुन नपाउने भनेको छ। अमेरिका छोडेर हिँड्यो। अब कसको जिम्मा लगायो? त्यहाँको ब्यालेन्स मिलाउने काम चाहिँ मोदीलाई जिम्मा दियो। You have a great role to play भनेको मतलब त्यही हो। अङ्ग्रेजीमा मैले बुझ्ने अङ्ग्रेजी, अरूले बुझ्ने अङ्ग्रेजी बेग्लै छ भने मलाई थाहा छैन। ल हेर्नुहोस्, त्यसपछि उसले के भनेको छ भने Mister Modi has another great role to play in East Asia भनेको छ। भनेको पछि पुरा एसिया पेसिफिक उसलाई जिम्मा दिएको छ। भनेपछि मोदीको नेतृत्व हुन्जेलसम्म रसिया पनि ब्यालेन्समा बस्ने भयो, युरोपले पनि साथ दिने भयो, अनि ग्लोबल साउथका कन्ट्री अरू कन्ट्रिजहरूले पनि दिने भयो, ब्रिक्सले साथ दिने बित्तिकै चाइनाले पनि साथ दिने भयो। भनेपछि अब यहाँ जुन शक्तिले यहाँ खेलिराखेको थियो, त्यो शक्ति हट्ने भयो। त्यस कारणले मैले, तपाईँलाई याद छ, हाम्रै कार्यक्रममा भन्ने गरेको थियो, बालेन भाइ प्रधानमन्त्री भइसकेपछि कसरी भयो, किन भयो, कसले बनायो, त्यो केही मतलब छैन। अब भइ त सक्यो, अब 3 करोड नेपालीको तिमी प्रधानमन्त्री हो, यो ब्यागेज फ्याल भनेको थिएँ मैले।
अब के बालेन शाहलाई हटाउने प्रपञ्च रचिँदैछ?
अमेरिका हट्यो भनेको यसको हिन्ट हिजो मात्रै यहाँ तपाईँले त्यत्रो चर्चा गर्नु भएन। परको नातेदार भन्दा, टाढाको नातेदार भन्दा नजदिकको पडोसी इम्पोर्टेन्ट हो भनेको छ।
चाइनाले भन्यो।
चाइनाले भनेको हो कि होइन?
हो।
भनेको मतलब उसले पडोसी भन्यो, मित्र भनेको छैन। दुश्मन भयो भने पनि त्यही काम लाग्छ भनेको छ। त्यस कारणले हामीले, तिमीहरूले हामीलाई चिडाउन खोज्यौ, हाम्रो सिक्युरिटीमा हस्तक्षेप गर्न थाल्यौ भने हामी पस्छौँ, त्यही पनि तिमीहरूको दुश्मन चाहिँ होइन हामी, तिमीहरूको कारणले हामी पस्छौँ भनेको हो नि त्यो त। भनेपछि अब के भयो भनेदेखि तपाईँलाई मैले भनेको थिएँ नि, खाडी युद्धको विषयमा जब पेरिसमा कुरा हुन्छ त्यसपछि नयाँ अर्डर हुन्छ भनेर त मैले भनेको थिएँ। त्यो हिजो त्यहाँ ट्रम्पले डिक्लेयर गरिदियो, खुल्लम खुल्ला गरिदियो नि त। उसले वेस्ट एसिया र इस्ट एसिया दुइटै भारतलाई, मोदीलाई जिम्मा लगाइदियो।
मोदी के चाहन्छन् त अब नेपालमा कस्तो किसिमको प्रभाव पर्ला सर यसबाट?
अब फेरि तपाईँलाई म के भनौँ, अब तपाईँ जस्तो यङ जेनेरेसन पढे लेखेको युवा ठिटाहरूले चाहिँ यस्तै कुरा गर्नुहुन्छ र कहिलेकाहीँ मलाई पनि तपाईँहरूलाई भन्न मन लाग्छ। सुशीलाजीलाई जब मोदीले बधाई दिए के भने, नेपालमा शान्ति र स्थिरताको लागि हाम्रो अखण्ड समर्थन छ भनेको हो कि होइन?
हो।
त्यसपछि सुशीलाले त बुझिनन्, यहाँ 2/3 आइसकेपछि प्रधानमन्त्री भन्ने कुरा डिक्लेयर भएको पनि थिएन। डिक्लेयर भएको थिएन भनेको मतलब होइन होइन होइन, संसदीय दलको बैठक बसेर त्यसमा सबैले औपचारिकता नपुरा नहुँदैखेरि मोदीले फोन गरेको थियो कि थिएन?
नेपालबाट डिक्लेयर भइसकेको थियो, औपचारिकता पुरा भएको थिएन भनौँ। बालेनलाई पनि गरे, रविलाई पनि गरे,
हो त, के भनेको थियो? के भनेको थियो? नेपालको शान्ति र स्थिरतामा अखण्ड भन्ने कुरा सायद बुझेनन् कि नेपालीहरूले भनेर चाहिँ उनले अखण्ड के अरे अटल बुझेन भनेर अखण्ड समर्थन छ भनेपछि त बुझे होलान् भनेको थियो।
अटल।
अब त नबुझे पनि जसको आधारमा थियो त्यो त भागिसक्यो। त्यो त खाडी देशबाट मात्रै भागेको होइन कि भारतको जिम्मा यो एरिया सबै भारतको जिम्मा दिएको छ। अमेरिकन इन्ट्रेस्ट हेर्ने पनि, अमेरिकन इन्ट्रेस्ट भनेको एउटै हो, त्यो के हो भनेदेखि चाइनाको एक्सप्यान्ड नहोस्, त्यति मात्रै हो, हो कि होइन? त्यो कुरा त ट्रम्प राष्ट्रपति भएको शपथ ग्रहणपछि उसले 100वटा बिल एकैचोटि सही गरेको छ। तपाईँलाई याद छ कि छैन? कानुन 100वटा कानुन पास गरेको थियो त्यही रात। र त्यही रात उसले प्रेससँग कुरा गर्दाखेरि अब बङ्गलादेश कसको जिम्मा, के अरे पाकिस्तान कसको जिम्मा, साउथ इस्ट एसिया कसको जिम्मा भनेर सोद्धाखेरि you ask mister Modi भनेर त्यतिखेर भनेको थियो। 16 वर्षपछि सुबहका भुला शामको घर आए भनेको जस्तो, उसको भुला नै कहलाए भने जस्तो 16 महिनासम्म बरालिएर हिँड्यो, यत्रो दुनियाँलाई नोक्सान गर्यो फटाले। हेर्नुहोस्, अघि अहिले आएर फेरि मोदीसँगै बस्नु पर्दो रहेछ। 16 महिना अगाडि जे भनेको थियो 18 महिना अगाडि, त्यसैमा त फेरि आउनु पर्यो नि। अब हेर्नुहोस् एक मिनट, के हेर्नुहोस् भन्नुहुन्छ भने यसको रियाक्सन अमेरिकामा तुरन्तै आएको छ। त्यहाँका रिपब्लिकनहरूले, यो त रिपब्लिकन पार्टीको प्रेसिडेन्ट हो नि त, this is the greatest foreign policy blunder भनिदियो। अब अमेरिकाको मिडल इस्टमा कुनै पकड छैन, के अरे एसियामा पनि दह्रो पकड छैन भन्ने कुरा उनीहरूले कमेन्ट गरिसके। एक। दोस्रो कुरा, it has fallen short of Trump's aspiration of nuclear deal भनेको, न्युक्लियर एन्ड मिसाइल डिल भनेको छ। अब न्युक्लियरमा त 2 महिना कुरा गर्ने, कुरा गरेर रोक्ने भनेको छ। अमेरिकाको मिलिट्री प्रेजेन्स छैन, कसले रोक्ने? हेर्नुहोस्, त्यस कारणले यो पनि गल्ती भएको छ भने हामीले त
अब के हुन्छ त नेपालमा, के हुन्छ यसको प्रभाव, सिधा सिधा प्रभाव के हुन्छ सर?
नेपालमा के हुन्छ, नेपालमा के हुन्छ भने जोसुकै होस् कि बालेनले आफ्नो बाटो सुधार्नु, शान्ति र स्थिरतामा लिएर आउनु, एउटा तरिकाले अगाडि बढ्नु, जनताको विश्वास दिलाउनु, अनि मात्रै नेपाल।
मोदीले के गर्छन् अब नेपालमा? जनताको विश्वास त अटुट छ नि बालेन शाहप्रति।
त्यही त छैन, तपाईँ त्यही त भन्दै हुनुहुन्छ। त हामी यहाँ कोठाभित्रबाट बोल्छौँ, हेर्नुहोस् न, अघि तपाईँहरू हामीहरू भनौँ न, म पनि घरबाट बाहिर निक्लिन्न, मलाई जे फोनमा आउँछ या जे म इन्क्वायरी गर्छु त्यसको आधारले म भन्छु।
भनेपछि तपाईँले यो ओल्ड अर्डरको कुरा गरिरहँदाखेरि नयाँ अर्डरमा गयो भनिरहँदाखेरि यतिखेर रासोपाको महाधिवेशन छ, यो महाधिवेशन वरपर केही हुँदैछ, हलचल केही हुँदैछ, मारामार छ रासोपाभित्र?
अमेरिकन इन्फ्लुएन्स हट्छ।
त्यो अमेरिकन इन्फ्लुएन्स हट्नु भनेको चाहिँ बालेन हट्नु हो, तपाईँको ठम्मे त्यो हो?
बालेन होइन, बालेनले अमेरिकनहरूको प्रभावबाट आफूलाई बाहिर राख्नुपर्छ, नभएदेखि सकिँदैन। मैले तपाईँलाई
उनी अमेरिकन प्रभावमा छन्।
अब फरेन पोलिसी आफ्नो भन्नु पर्यो बालेनले। मैले कति भने तपाईँलाई
बालेन राष्ट्रको एउटा फरेन पोलिसी छैन नेपालमा, असंलग्न परराष्ट्र नीति भनिन्छ, त्यो बेगर विभिन्न
छैन नि। तेरिका तपाईँहरू असंलग्नको के बुझ्नुहुन्छ? तपाईँहरू त मेरो अगाडि त
पञ्चशीलको सिद्धान्त जुन छ होइन,
सुन्नुहोस् न, म नेहरूको मुखबाट सुन्ने मान्छे म हुँ, बिपीको मुखबाट सुन्ने मान्छे म हुँ। नन एलाइन र पञ्चशीलको चाहिँ सुन्नुहोस् न, तेरिका कुरा त सुन्नुहोस् मेरो।
बालेनको भन्दा पनि राष्ट्रको परराष्ट्र नीति आउनु पर्यो।
ती पाँचजना मिलेर गरेको, इजिप्टको नासिर, युगोस्लाभियाको टिटो, यतापट्टि तपाईँको भारतको नेहरू, नेहरू त्यसको चाहिँ नेता हो, नेपालको राजा महेन्द्र र इन्डोनेसियाको सुकार्नो, यी पाँचवटा बसेर पञ्चशील भने, यी पाँचवटाले पञ्चशील भनेको र नन एलाइन भनेको। तर त्यो नन एलाइन पनि एकतिर ढल्केकै थियो, त्यो एन्टी अमेरिकन थियो। एन्टी अमेरिकन भनेको दुश्मनी चाहिँ होइन कि अमेरिकालाई बुली गर्ने थियो, घुर्की लगाउने थियो। आखिर अमेरिकन PL 480 को गहुँ नआइकन त मोदीको के अरे नेहरूको पालामा त खानै पाउँदैन थियो भारत त। म त्यो देखेको भारत हो नि त, हो कि होइन? तर घुर्की लगाउँथ्यो कान्छी स्वास्नी जस्तो। यो त सोभियत युनियन र अमेरिकाको बिचको यता कतै यता सुत्न जाने, कतै उता सुत्न जाने हो। यसको लागि अब मैले भनौँ भने मान्छे पत्याउला नपत्याउलान्। जसरी म हाम्रो अर्थव्यवस्था चाहिँ पर पर्सन इन्कममा को आधारले हुनुपर्छ हाम्रो अर्थव्यवस्था भन्ने मान्छे म हुँ नि त, हो कि होइन? त्यो मैले मात्रै भनेको होइन, आजभन्दा 300 वर्ष पहिले हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको हो भनाइ हो, हो कि होइन? अहिले यो मैले नन इन्टरफियरेन्स, विदेशी हस्तक्षेप मुक्त हाम्रो परराष्ट्र नीति हुनुपर्छ। हाम्रो आन्तरिक मामलामा हामीलाई कसैको हस्तक्षेप चाहिँदैन, हामी आफ्नो खुट्टामा आफै टेक्न तयार सक्षम छौँ, हामीहरूलाई सहयोग गर्नुहोस्, ऋण पनि तिर्ने नसक्ने ऋण नबोकाइदिनुहोस् भनेर हामीलाई के अरे लोभमा पार्नु पर्दैन भनेर त्यो एउटा भनिदेऊ भनेको थियो। त्यसको अहिले तपाईँलाई पुरानो मैले त्यो सोचेर त भनेको होइन, राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गर्न खोजेको थियो। 126 कि 25वटा देशले त सही पनि गरेको थियो। त्यस बेलामा भारतले इन्डियाले नगरेर रोकिएको हो, हो त, हो कि होइन? यो त इतिहास त तपाईँलाई पनि थाहा छ। त्यसैको अहिलेको 21st सेन्चुरीको एडिसन हो त्यो। शान्ति क्षेत्र भनेको त हस्तक्षेप मुक्त हो नि। स्विजरल्यान्ड के हो त? सेकेन्ड वर्ल्ड वारमा सबै ठाउँमा बन्दुक चल्यो, स्विजरल्यान्डमा चलेन, हो कि होइन? दुवै पक्षका सैनिक आएर बस्थे पनि त्यहाँ।
सम्पत्ति पनि त्यहीँ लुकाउँथे। त्यहीँदेखि स्विजरल्यान्डको स्विस ब्याङ्क भनेको कारण त्यही हो नि त। यो यहाँ चाहिँ हस्तक्षेप मुक्त एउटा त्यो गर्नु, 5वटा चिजमा हामीहरूले आत्मनिर्भर गर्ने, त्यसमा हामीहरूलाई तिमीहरूले सपोर्ट गर भनेर भन्नु, खान लाउन बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, त्यति भयो भने हाम्रै जेनेरेसनले बनाउँछ भने हामीलाई त्यो टेक्नोलोजी तपाईँले पाउनुभयो भने तपाईँ गर्नुहुन्छ। आजभन्दा 20 वर्ष पहिले कतिजनालाई यो क्यामेरा चलाउन आउँथ्यो र कतिजनालाई यो भिडियो बनाउन आउँथ्यो, ल भन्नुहोस् त, आज छ्यापछ्याप्ती छ।
त्यही त सर, अब यहाँनिर महाधिवेशनकै कुराकानी गरौँ न, केही गोलमाल हुनसक्छ होइन तपाईँको ठाउँमै?
गर्नुहोस् न।
त्यो अन्तर्राष्ट्रिय रूपमा भूराजनीतिको प्रभाव सिधा सिधा राजसभाको महाधिवेशनमा देखिन्छ, तपाईँको निष्कर्ष त्यो होइन?
मेरो विचारमा होइन, मेरो विचारमा हिजोदेखि दुनियाँले नयाँ करवट लियो, त्यो करवट लिए अनुसारले अब रविलाई कसैले च्यालेन्ज गर्दैन होला, स्मुथली जान्छ। अब अमेरिकन प्रभावबाट नेपालको राजनीति मुक्त हुन्छ।
रासोपाले त गगन थापा, केपी शर्मा ओलीलाई निम्तो पठाएको छ महाधिवेशनमा विशिष्ट अतिथिको रूपमा, जालान् नेताहरू?
होइन, जाउन् नजाउन् बेग्लै कुरा हो, तर भएका पार्टीमा एक्जिस्टिङ पार्टी हो नि त, तिनीहरू त सदनमा पनि छन् नि त, हो कि होइन? सभापति नहोला नि तर प्रतिनिधित्व छ नि त, राष्ट्रिय पार्टी हो नि त, होइन? त्यो 6वटै पार्टीलाई बोलाउनु पर्छ अघि, त्यो पोजिटिभ कुरा हो अघि। आखिर घुमिफिरिकन के अरे रुम्चेटार भनेको जस्तो यो के हो भन्नुहुन्छ भने आखिरमा आएर त आफैसँग बसेर काम गर्नु पर्दो रहेछ नि। त्यसैले त मैले इन्टरफियरेन्स के अरे हस्तक्षेप मुक्त हाम्रो परराष्ट्र नीति भयो भने हामीहरूले एउटा सर्वपक्षीय भेला गरौँ, सर्वपक्षीय भेला गरेपछि अनि त्यसले चाहिँ एउटा सर्वपक्षीय नीति बनाउँछ, नियम बनाउँछ, संविधान बनाइदिन्छ। त्यसपछि यो सरकारलाई काम गर्न सजिलो हुन्छ भनेर त मैले भनेकै छु नि।
अब यहाँ कसरी काम गर्ने हेर्नुहोस् न, बालेन शाहलाई कामै गर्न नदिने भए भन्छन् क्या। अब यही ई पासपोर्टको हामीले सुरुवातमै कुराकानी गऱ्यौँ, जो छानबिनमा चाहिँ बालेन शाह चाहिँ छानबिन गर्नको लागि निर्देशन दिने, अर्डर दिने। अब आज काङ्ग्रेसको सांसदले चाहिँ अख्तियार प्रमुख तथा पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा थुनेर धम्की दियो भन्ने अभिव्यक्ति दिनुभएको छ कि।
कहाँ जेलमा थुने हुन्छ भन्दैछु त म। तपाईँ किन कसले पुरानो पार्टीले के भन्यो, किनभने उनीहरू पनि पर्छन् नि त। त्यो कानुन चाहिँ बनाइदिनु नि, कोही पनि कानुनभन्दा माथि हुँदैन भनेर बनाइदिनु, सबै छुलछुल हुन्छन् नि। त्यो चाहिँ तपाईँ नबनाउने, अनि मलाई हकार्यो भनेर तपाईँ किन कराउने? त्यो कानुन बनाउनुहोस्, कसैको ताकतै छैन, म भन्दैछु नि।
अब हर्क साम्पाङको नि अलिकति कुराकानी गरौँ एउटा भर्खर
होइन, हर्क सम्पाङको एउटा कुरा भनिहालौँ। तपाईँले जुन अब अहिले बिस्तारै बिस्तारै खुल्दैछ भन्नुभयो तपाईँले, त्यो के अरे
ई पासपोर्ट,
होइन ई पासपोर्ट होइन, उसको ड्राइभिङ लाइसेन्स होइन,
हो ड्राइभिङ लाइसेन्स उनी सदनमा चड्किएका छन्। केही समय अगाडि सीमामा सेनालाई खटाउनुपर्छ भन्दै थिए, आज फेरि संघ संस्कृति पार्टीका संसदीय दलका नेता पनि रहेका हर्क साम्पाङले चाहिँ मन्त्रालयगत छलफलका लागि रक्षा मन्त्रीलाई उपस्थित रक्षा मन्त्री खोजे उनले सदनमा।
त्यो चाहिँ अलिकति अति हो है। अब प्रधानमन्त्रीको चाहिने बेलामा मन्त्रालयको बहसमा प्रधानमन्त्री बस्दैन है, यो चाहिँ अलिकति अति हो। मेरो एउटा सल्लाह के हो सबैलाई भनेदेखि, विगतको पास्टमा कहीँ न कहीँ कसै न कसैको केही न केही दाग छ, मेरो छ, तपाईँको छ, सबैको छ।
छ।
किनभने व्यवस्थै त्यस्तो थियो, अवस्थै त्यस्तो थियो, त्यति नगरिकन तपाईँ यति ठुलो हुर्किँदै हुर्किनु थियो। तपाईँलाई पढाउन मेरो बाउले मलाई गर्नको लागि राणा, मेरो बाउ त राणाहरूको चाहिँ के अरे वीरताको हाकिम हो नि त। मेरा बाउका त मालिक त राणाहरू नै हो नि। अझ राणामा पनि पर्टिकुलर राणा म तपाईँलाई बताइदिन्छु, राजा महेन्द्रको ससुरा हरि शमशेरको वीरताको हाकिम हो मेरो बुवा। त्यस कारणले दरबारमा पनि राम्रो थियो हाम्रो परिवारको, होइन? त त्यस बेला त्यही चिज थियो, काम गर्ने ठाउँ अर्को हुँदैन थियो, गर्नुहुन्छ के?
तर त्यो हो भन्दैमा त्यसलाई हामीले चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ अवगुण भनेर रोक्नु भएन। अब के गर्ने त्यो चाहिँ गर्नुहोस् न। किन हर्कले के गर्यो, फलानुले के गर्यो, रविले के गर्यो, अर्कोले के गर्यो त्यो नसोच्ने। तिमीहरूले जे गर्यो गर्यो, कानुन बनाऊ, भेट्छ दण्ड भोग, होइन भने अगाडिको सोचेर अब आउने जेनेरेसनको लागि गर भनेर कानुन बनाऊ भनेको त मैले के बिगारेको?
अनि यो नबोलेको विषयमा पनि त सरकारले त भनिरहेको छ, कानुनमै उपलब्ध भएको व्यवस्था अनुसार चाहिँ प्रधानमन्त्रीको तर्फबाट संसदमा अर्थमन्त्रीले जवाफ दिने भनिएका छन्। यसअघि परराष्ट्र मन्त्रीले जवाफ दिए, प्रधानमन्त्रीले त्यो तोक्न सक्छन्, अर्थमन्त्रीले जवाफ दिने, त्यसमा पनि आपत्ति छ। हेर्नु।
तपाईँ यहाँनिर कुरा कहाँनिर बिग्रेको हो भन्नुहुन्छ भने मन्त्रालयको मात्रै होइन, मन्त्रालयको सबै कुनै अर्थमन्त्री होइन, एउटा कनिष्ठ मन्त्रीले दिए पनि के फरक पर्दैन, किन त्यो लेखेर ल्याएको हुन्छ, हो कि होइन? त्यसमा जुनसुकै मन्त्रीले गल्ती भनेको छ, कानुन विपरीत भनेको छ भने त्यो प्रधानमन्त्रीले बोलेको सरह हुन्छ, बुझ्नु भएन? त्यस कारणले त्यसमा कुनै आपत्ति कहाँनिर हो भनेदेखि जब तपाईँको चाहिँ नीति तथा कार्यक्रम पढिराखेको हुन्छ, त्यो त प्रधानमन्त्रीको हो नि त, त्यस बेलामा किन उठेको? जवाब दिँदाखेरि प्री नोटिस किन नदिएको? प्रधानमन्त्रीसँग जवाब सवाल गर्दाखेरि प्री नोटिस हुनुपर्छ। त्यो दिन 50% सांसद आएनन् भनेदेखि त उसले भन्न पाउने हो, मलाई थाहा थिएन प्रधानमन्त्री आउने भएको भए म आउँछु भने, यस्ता यस्ता नियमहरू हुन्छ क्या सन्दीप भाइ, त्यो पो पालन गर्नु भनेको त त्यहाँ 24-24 घन्टा आएर बस्नु कसले भनेको छ? तपाईँले आफूले गर्नुपर्ने चिज तपाईँले नगरिदिँदाखेरि भएको हो, त्यस कारणले यस्ता कुरा उठेको हो। नभएदेखि त्यो हर्कले त्यो बोल्नुपर्ने काम होइन। त्यो चाहिँ उनीले आफ्नो कर्तव्य जे जे हो, उनी त त्यही सदनबाट चुनिएको हो नि, जनताबाट प्राइम मिनिस्टर चुनिएको होइन। उनी त त्यो सदनको एउटा सदस्यको रूपमा झापा 5 को चुनाव क्षेत्रबाट जितेर आएका हुन्, स्वतन्त्र पार्टीको चुनाव चिन्हमा, हो कि होइन? उनको पहिचान त त्यो हो नि। प्रधानमन्त्री कहिले भयो त भनेदेखि त्यो 182ले निर्विरोध हो कि होइन, सर्वसम्मतले चुनेपछि अनि राष्ट्रपतिले त्यो कागज नभएको भए राष्ट्रपतिले शपथ ग्रहण गराउन सक्ने थिएन, त्यो चाहिँ पुरा गर्ने। अनि सदनको नेता आफू हुने, उनी 182को मात्रै प्रधानमन्त्री होइन नि, उनीहरू 275 र माथिल्लो सदनमा जहाँ उनीहरूको एउटा पनि सांसद छैन माथिल्लो सदनमा है, र जिल्लामा के अरे प्रदेशमा एउटा पनि उनीहरूको विधायक छैन, त्यसको पनि उनी प्रधानमन्त्री हो। त्यति नभएर 753वटा के अरे पालिकाको पनि उनी प्रधानमन्त्री हो। अझ त्यसले पुगेन भन्नुहुन्छ भने 3 करोडको प्रधानमन्त्री हो। त्यत्रो जिम्मेवारी बोकेको छ। उनले बोल्दाखेरि सिङ्गो देशले बोलेको हुन्छ। त्यो चिज मोदीले उनको बोली समात्छ, मेरो बोली समात्दैन। उनले यहाँ कानुन पढ्दैन। सीले बालेनले के बोल्यो त्यो पत्याउँछ, शिशिरले के बोल्यो त्यो पत्याउँदैन।
हुन्छ सर, अन्तिममा छौँ कुराकानीको। अब यही ढङ्गले अगाडि बढ्ला अथवा चाहिँ बिचमा तपाईँले आशंका गरे जस्तो चाहिँ यो केही दिनमा मारामारको स्थिति भएर त्यहाँ महाधिवेशनबाट चाहिँ रासोपाभित्र एउटा परिवर्तन आएर त्यसले नयाँ ट्र्याक लिएला अथवा यही ढङ्गले 5 वर्ष अगाडि बढ्ने स्थिति छ त?
हेर्नुहोस्, मैले सुरुदेखि तपाईँले अझ मेरो कुरा ध्यानमा दिएको छैन, त्यसैले पनि मेरा दर्शकहरूलाई पनि मेरो सल्लाह के हो भने ध्यानले सुन्नुहोस्। मैले भू राजनीति अनुसार चल्न सकेन भनेदेखि कोही पनि टिक्दैन भन्ने अहिलेदेखि होइन, म वर्षौँदेखि भन्दैछु अघि। त अहिले भू राजनीति हिजो रातिदेखि परिवर्तित भइसक्यो। यहाँ तिनवटा शक्ति होइन, दुईवटा शक्तिको मात्रै अब इन्ट्रेस्ट छ। त्यस्तो अवस्थामा यी दुईवटा शक्तिले यहाँ शान्ति र स्थिरता मात्रै खोजेको हो। अब मेरो बाउको मालिकहरू हरिशमशेर हो, खाल हो। अहिले हरिशमशेर खालका पनि कोही न कोही होलान्। म त मालिक भनेर ढोक्न त जान्न नि, म चिन्दा पनि चिन्दिनँ।
मेरा भाइहरूले त हरि शमशेरलाई भेटेका पनि छन्, मैले त भेटेको छु। हरि शमशेरको जेठो छोरो अरुण शमशेरलाई भेटेको छु, कान्छो छोरो सुशील शमशेरलाई भेटेको छु। मेरो भाइहरूले त चिनेको पनि छैन, मेरो छोरोले त चिन्ने कुरै भएन नि। भनेपछि त्यो मेरो रिस्ता टुटिसक्यो क्या। मैले यो भदौ 24 गतेको आन्दोलनपछि आएको परिवर्तन जसरी आओस्, जसले ल्याओस्, के कारणले ल्याओस्, त्यो गौण भइसक्यो। अब भोलिदेखिको कुरा सुन्नुहोस्। अब मैले देख्दाखेरि आज उसले के अरे स्वतन्त्र पार्टीले एउटा केन्द्रीय कमिटीबाट निर्णय गरेर एउटालाई सभापति एउटालाई वरिष्ठ नेता भनेर चाहिँ निर्णय गरिसक्यो। 3वटा पदाधिकारी राख्ने त्यो गरिसक्यो। 3000 जति भोटर हुन्छ भनेर चाहिँ मैले रविकै मुखबाट सुनिसकेँ, हो कि होइन? भनेपछि केन्द्रीय कमिटीमा कति होला, 200-400 त पक्कै पनि होलान् होइन? तिनीहरू मध्येबाट हेर्दाखेरि अब पार्टीको रूप लिन्छ भनेको मतलब अब त्यो जुन हावा भरेको थियो एउटा ग्रुपलाई, त्यो हावा खुस्किसकेको छ। अब मिलेर अगाडि जानु राम्रो हो। बालेनले आफ्नो सच्याएदेखि हामीलाई के भयो र? हामीलाई त के अरे बिरालो कालो भए पनि सेतो भए पनि मुसो मार्नु चाहिँ पर्यो। मुसोले हैरान पारिसक्यो यहाँ। यी भ्रष्टाचारी पनि मुसा हुन्, अन्याय अत्याचार पनि मुसा नै हो, यो जुन हाम्रो अभाव र महँगी छ त्यो पनि मुसा नै हो, हाम्रो जुन हामीले काम पाएका छैनौँ त्यो पनि मुसै हो। त्यो मुसा मार्ने 182जना के अरे बिरालो र ढाडे बिरालो दुईवटा पठाइदिएको छ। मार्ने त त्यो ढाडे बिरालो एउटा कालो छ एउटा सेतो छ, पालै पालो मार न, हामीलाई के मतलब, सबै मारेर चाहिँ जाऊ। मेरो भनाइ यति मात्रै हो।